म हुँदासम्म 4500 मानिसहरू नेकपा एमालेमा प्रवेश गरेका थिए। हरेकपल्ट वान्स मोर वान्स मोर भन्ने चाहिँ अलिक बानी परेछ है क्या जस्तो लाग्छ मलाई। वान्स मोर भने पनि म चाहिँ फेरि बोल्नेवाला छैन है, फेरि विचार मैले बोलिसकेपछि फेरि वान्स मोर भनेर बानी परेको रहेछ, फेरि वान्स मोर भन्नुभयो भने त म त हिँड्छु। के होला राष्ट्रियता, के होला लोकतन्त्र, के होला भन्दा मैले एउटा गीत बनाएको थिएँ, धन्दा नमान नेकपा एमाले यहाँ छँदैछ, नेकपा एमाले छँदैछ, त्यसकारण धन्दा माग्नु पर्दैन। राष्ट्रियताको सवाल होस्, त्यही मान्छे हो देश बनाउने मान्छे, त्यसले बनायो भने देश बन्छ। को रहेछ देश बनाउने मान्छे? हरेकले देश बनायो भने बन्छ। म देश बनाउँछु मेरो देश भन्ने सङ्कल्प लियो भने देश बन्छ। त्यसले पनि आत्मघाती गोल गरिदिन्छ नि कहिले कहिले, त्यो बानी नै हुन्छ कलाकारहरूको। तर आज कसैले गर भने होइन, तर यो 1400 त बाटा मात्रै एमालेको सरकारले तय गरेका कार्यक्रमबाट बाटा मात्रै कटौती हो। नेकपा एमाले विकासको गति यसरी लगो, यो पार्टी चलाउने पार्टी होइन, देश चलाउने पार्टी हो। त्यसकारण पार्टी चलाउन त कहाँ कसैले विरोध गरेको छ, यो त देश चलाउने पार्टी हो। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रिय साथीहरू, भाइ बहिनीहरू, सबैमा हार्दिक अभिवादन। आज जस्तो एमालेको दिन बित्ने गर्छ त्यस्तै आजको दिन बितिराखेको छ। म नेपालगञ्जबाट यहाँ सोझै आएको, नेपालगञ्जमा म हुँदासम्म 4500 मानिसहरू नेकपा एमालेमा प्रवेश गरेका थिए। म हुँदासम्म 4500ले प्रवेश गर्ने, त्यसपछि जारी थियो क्रम, के भएको होला, यही लहर देशव्यापी रूपमा चलिराखेको छ। यो लहर चल्दै जानेछ जबसम्म नेकपा एमाले पूर्ण रूपमा सफलता हासिल गर्दैन। यो सफलता देश बनाउनका लागि। तर आज विषय त्यो होइन, सांस्कृतिक कार्यक्रमको विषय। अखिल साँझका आयोजक अनेरासुज्यूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले हामी सबैलाई यति धेरै मनोरञ्जन गराउनुभयो र चेतनामूलक, उत्साहवर्धक, युवामय, जागरणमय, चेतनामय अनेक प्रकारका गीत सङ्गीतले साँझलाई तताउनुभयो। खुसी लागेको छ। म अलिक प्लेन ढिलो होला र समयमै आउन नपाउला कि भन्ने डर थियो, प्लेनले पनि अलिक समयमै उडायो। हामी पनि उताको कार्यक्रम छोडेर यता आयौँ। कलाकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, उहाँहरूले आफ्नो साह्रै मिठो नृत्य, गायन, प्रहसन लगायतका कार्यक्रमहरू गर्नुभयो। यो प्रहसन भन्ने चाहिँ कस्तो हुन्छ भने कहिले कहिले हँसाउनु त हो नि भनेर सुइसाइडल गोल भन्छ नि, आत्मघाती गोल गरिदिन्छ नि क्या कहिले कहिले। त्यो अलिक बिजनेस माइन्ड पनि हुन्छ त्यसमा नि। कसैलाई घोच्चा पऱ्यो भने दर्शक घट्लान् कि, मन नपराउलान् कि, युट्युब नचल्ला कि भन्ने पनि हुन्छ नि। त्यसले पनि आत्मघाती गोल गरिदिन्छ नि कहिले कहिले, त्यो बानी नै हुन्छ कलाकारहरूको। तर आज कसैले गर भने होइन, तर जे होस् हामी एउटा क्षेत्रमा मात्रै अगाडि बढेका छैनौँ। हामी राष्ट्रियताको सन्दर्भमा, राष्ट्रियताको पहरेदारको रूपमा, बोलीबाट होइन कामबाट, त्यसै गरेर लोकतन्त्रको सन्दर्भमा भनेर मात्रै होइन, हामी लडेर लोकतन्त्रको अभियानको नेतृत्व गरेर, अगुवाई गरेर लोकतन्त्रलाई, अब प्राप्त लोकतन्त्रलाई रक्षा गर्ने र अगाडि बढाउने अभियानमा, सामाजिक न्याय र समानताको अभियन्ताको रूपमा, अगुवाको रूपमा हामी काम गरिरहेका छौँ। हामी समृद्धि यात्रामा, विकास र सुशासनको यात्रामा, जनताका सम्पूर्ण पक्षहरूलाई सम्झेर उनीहरूका समस्याहरू समाधान गर्ने पक्षमा काम गरिरहेका छौँ। र त्यो काम गर्दा राजनीतिक क्षेत्रबाट मात्रै होइन, सांस्कृतिक क्षेत्रबाट, अरू क्षेत्र, सामाजिक क्षेत्रबाट, हरेक क्षेत्रबाट पनि हामी त्यसै गरी अघि बढिरहेका छौँ। हरेक क्षेत्रमा नेकपा एमाले अगाडि छ, नेकपा एमालेसँग आबद्ध सम्बद्ध सङ्गठनहरू अगाडि छन्, नेकपा एमालेका कार्यकर्ता अगाडि छन्। नेकपा एमालेमा यो एउटा सङ्कल्पमा हिँडेको पार्टी हुनाले अलिक नथाक्ने खालको पार्टी छ, नगल्ने खालको पार्टी छ। त्यसकारण यो त्यही उत्साहका साथ अगाडि बढ्छ। झन् तपाईँहरू युवाहरू हुनुहुन्छ, युवाहरूमा त त्यो उत्साह हुने नै हो। तपाईँहरूको उत्साहलाई म धन्यवाद भन्न चाहन्छु, तपाईँहरूको जागरणलाई धन्यवाद भन्न चाहन्छु। अब गीत पनि नयाँ नयाँ बन्दै जान्छ। गीतमा पनि हामीले अब बिस्तारै मान्छे खोज्नुपर्ने दिन त्यति रहँदैन, पार्टी खोजिरहनु पर्ने दिन पनि रहँदैन। पार्टी पनि एमाले नै हो भनेर मैले अघि भने नेपालगञ्जमा मात्रै 4500 मान्छे प्रवेश गरिसकेका थिए। पार्टी पनि अब खोजिरहनु पर्दैन, नेकपा एमाले छ भन्ने। मैले पोहोर एउटा गीत बनाएको थिएँ, के होला राष्ट्रियता, के होला लोकतन्त्र, के होला भन्दा मैले एउटा गीत बनाएको थिएँ, धन्दा नमान नेकपा एमाले यहाँ छँदैछ, नेकपा एमाले छँदैछ। त्यसकारण धन्दा मान्नु पर्दैन, राष्ट्रियताको सवाल होस्, जुनसुकै सवाल होस्। योगीजीले पोहोर गीत गाउनुभयो, म पनि बसिराखेकै थिएँ श्रोता भएर। यही गीत गाउनुभयो उहाँले, छोडेर काम सारा एउटा काम रोजिरहेछु म, एउटा मान्छे खोजिरहेछु यही। पछि योगीजी गएर दर्शक दीर्घामा बस्नुभयो अनि मैले योगीजीलाई भने, योगीजी तपाईँलाई म आज मान्छे चिनाइदिन्छु। र योगीजीको गीत म दोहोऱ्याउन फेरि चाहन्छु कि तपाईँहरूसँग, तपाईँहरूलाई पनि म त्यो भन्न चाहन्छु, तपाईँहरू हरेकलाई म योगीजीले खोजेको मान्छे चिनाइदिन चाहन्छु। योगीजीले खोजेको मान्छे अरू कोही होइन, तपाईँभन्दा पछाडि बस्ने मान्छे हुनुहुन्छ नि, तपाईँभन्दा पछाडि बस्ने मान्छेभन्दा ठ्याक्क अगाडि बसेको मान्छे त्यही हो देश बनाउने। तपाईँभन्दा अगाडिको रोमा बसेको छ नि एकजना मान्छे, हो त्योभन्दा ठ्याक्कै पछाडि बसेको मान्छे त्यही योगीजीले खोजेको मान्छे। तपाईँभन्दा दाहिनेपट्टि हुनुहुन्छ एकजना मान्छे, त्योभन्दा देब्रेपट्टिको मान्छे नै हो योगीजीले खोजेको मान्छे। तपाईँभन्दा देब्रेपट्टि जो मान्छे बसेको छ त्योभन्दा दाहिनेपट्टि ठ्याक्कैको मान्छे, त्यही मान्छे हो देश बनाउने मान्छे। त्यसले बनायो भने देश बन्छ। को रहेछ देश बनाउने मान्छे? हरेकले देश बनायो भने बन्छ। म देश बनाउँछु मेरो देश भन्ने सङ्कल्प लियो भने देश बन्छ। त्यसकारण योगीजीले यही पत्ता लगाउन खोजिरहनु भएको छ। योगीजीले बुझिसक्नुभयो, त्यसकारण उहाँमा यो गीत मात्रै गाइरहनु भएको छ उहाँ, तर उहाँ आफै हो भन्ने कुरा बुझ्नुभएको छ र जागरणका गीत गाइरहनु भएको छ। हामी हरेक हो देश बनाउने मान्छे। म हुँ देश बनाउने र मैले बनाउनु पर्छ, मेरो ठाउँबाट मेरो कर्तव्य मैले पालना गर्नुपर्छ, अरूले गरिदिने मैले चाहिँ पर्खिएर बस्ने, हेरेर बस्ने होइन। कहाँ पाइएला देश बनाउने मान्छे भनेर तपाईँको खेत छ भने तपाईँको खेतमा कोदालो लिएर जानुहोस्, तपाईँको पसल छ भने पसल खोलेर आफ्नो व्यवसाय चलाउनुहोस्, तपाईँको उद्योग छ भने त्यो चलाउनुहोस्। तपाईँले केही पनि गर्न सक्नुहुन्न भने एमालेलाई भोट त हाल्न सक्नुहुन्छ नि देश बनाउन। अरू केही गर्न सकिन्न भने एमालेलाई भोट हाल्न सकिन्छ नि। एमालेलाई भोट हाल्यो कि देश बन्यो, आफैले हाल्नुपर्छ। देश बनाउने हो भने हरेकले आफ्नो भोट आफैले हाल्नुपर्छ, एमालेलाई हाल्नुपर्छ, चिनेकै छ सूर्य देश बनाउने को हो? नेकपा एमाले हो। सै पनि एमाले, मै पनि एमाले। देश बनाउने कसले? हामीले देश बनाउने हो। साईले बनाउनु पर्यो, मैले बनाउनु पर्यो, साईले बनाउनु पर्यो, मैले बनाउनु पर्यो, त्यही होइन। प्रिया भण्डारीले गाएको त्यही भनेर हो। अहिले देश बनाउने कसले बनाउने? मैले देश बनाउँछु भनेर हरेकले सोच्नु पर्यो। हामी हरेक देश बनाउने अठोटका साथ अगाडि बढ्नु पर्यो। बढेका छौँ। अलिकति पोहोर साल निकै अप्ठ्यारो परिस्थिति आयो नेकपा एमालेका लागि। नेकपा एमाले झन्डै 2/3 ल्यायो। त्यति बेला नेकपा नाम थियो, झन्डै 2/3 ल्यायो। यस्तो सरकार चलायो, अरूले 10 वर्षमा गरेको काम वर्ष दिनमा गर्ने। अघि राजा राजेन्द्रले अलिकति भन्नुभयो, 1400 त बाटा मात्रै एमालेको सरकारले तय गरेका कार्यक्रमबाट बाटा मात्रै कटौती हो। नेकपा एमाले विकासको गति यसरी लग्यो, कुनै सेक्टर छैन, कुनै क्षेत्र छैन जहाँ काम नगरेको होस्। त्यसरी गतिसाथ काम अगाडि बढायो। 396 अस्पताल एकैचोटि शिलान्यास गरेर देशभरि अस्पतालको दुर्गमभन्दा दुर्गम पछाडि परेका ठाउँहरूमा पनि अस्पताल, हरेक पालिकामा हेलिप्याड, 210वटा बाटा एकैचोटि शिलान्यास, रणनीतिक बाटा उद्यमै मचायो। 100 रुपियाँबाट सुरु गरेको भत्ता महिनामा 100 रुपियाँबाट सुरु गरेको थियो, दिनमा 133 रुपियाँका दरले बाँड्न थाल्यो। ज्येष्ठ नागरिकबाट सुरु गरेको थियो, शारीरिक रूपमा अशक्त अपाङ्गहरू समेतलाई पुर्यायो। क्षेत्रमा त्यसै गरी काम गर्यो, विकास निर्माणको सन्दर्भमा त्यसै गरी काम गर्यो। नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले, विचार गर्नुहोस् न, 6000 भन्दा बढी 6500 वडाहरूमा एकै दिन देशभरि अधिवेशन गर्छ, वडा अधिवेशन एकैचोटि देशभरि। अरू कसैले सोच्न सक्छ त्यो? कुनै पार्टीले सोच्न सक्छ त्यस्तो? नेकपा एमाले बाहेक अरूले सोच्न सक्छ। 753 पालिकाहरू र इलाकाहरू समेतको अधिवेशन देशभरि एकैचोटि। 27 गते अस्ति कार्तिक 27 गते देशभरि एकैचोटि महाधिवेशनका लागि प्रतिनिधि छानियो। नेकपा एमाले बाहेक अरूले सक्दैन, एमाले मात्र। अरूलाई एउटा महाधिवेशन गर्न कत्रो गाह्रो परेको छ, कत्रो गाह्रो, वर्षौँ टरिसक्यो, महाधिवेशन सरेको छ, सरेको छ, सरेको छ, सरेको छ। नेकपा एमाले असोज 15, 16, 17 गते एउटा महाधिवेशन गर्यो, त्यही पनि 6347 प्रतिनिधि राखेर महाधिवेशन अस्ति। अब मङ्सिर 10, 11, 12 गते दशौं राष्ट्रिय महाधिवेशन गर्दैछ, प्रतिनिधि छानिसक्यो। यसले उठाउन पर्यो भने देश उठाउने हिम्मत राख्छ। त्यसकारण सानातिना कुरा के हुन् र यसका? यो पार्टी चलाउने पार्टी होइन, देश चलाउने पार्टी हो। त्यसकारण पार्टी चलाउन त कुन कसैले गुरु गरेको छ? यो त देश चलाउने पार्टी हो। अखिल चलाउने मात्रै होइन, अखिल युवा विद्यार्थीहरू चलाउने सङ्गठन हो। अखिल चलाउने मात्रै होइन, यसले त युवाहरूसँग सम्बन्धित सम्पूर्ण सांस्कृतिक पक्षहरू, कलाका क्षेत्रहरू, गायनका क्षेत्रहरू, वाद्यवादनका क्षेत्रहरू, अरू विभिन्न क्षेत्रहरू, अनेकका यस्ता कार्यक्रमहरू राख्नुहोस्, प्रतियोगिता पनि गर्नुहोस्, गराउनुहोस्, विभिन्न प्रकारका गतिविधिहरू हरेक क्षेत्रलाई हामीले अगाडि बढाउनु पर्दछ। हरेक क्षेत्र, सामाजिक जीवनका हरेक क्षेत्र हाम्रा हुन्। म धन्यवाद भन्न चाहन्छु अखिललाई। अखिलले यस प्रकारको अत्यन्तै, राजा राजेन्द्रले पनि भन्नुभयो, असाध्यै अनुशासित, कहिले कहिले हरेकपल्ट वान्स मोर वान्स मोर भन्ने चाहिँ अलिक बानी परेछ है क्या हो जस्तो लाग्यो मलाई। वान्स मोर भने पनि म चाहिँ फेरि बोल्नेवाला छैन, फेरि विचार मैले बोलिसकेपछि फेरि वान्स मोर भने बानी परेको रहेछ, फेरि वान्स मोर भन्नुभयो भने त म त हिँड्छु। खैर, युवाहरूमा त्यो जोस हुनुपर्छ, धन्यवाद भन्छु म। कलाकारहरूलाई उत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ, धन्यवाद भन्छु म।
तपाईँहरूले कलाकारहरूलाई क्ल्यापिङ दिनुपर्छ, वान्स मोर भन्नुपर्छ, तब उहाँहरूको मनोबल बढ्छ कि म कलाकारहरूको आँट साहस सबै कुरा तपाईँहरूको क्ल्यापिङ र तपाईँहरूको हुटिङ, तपाईँहरूको वान्स मोर त्यही हो। त्यसैले उहाँहरूलाई अझ बढी ऊर्जा हुन्छ। तपाईँहरूले ऊर्जा दिएकोमा खुसी व्यक्त गर्छु, धन्यवाद भन्छु सबै कलाकारको तर्फबाट। उहाँहरूले अलिक छोटो भन्न पाउनुभयो, मसँग समय अलिक छँदैछ, त्यो कुरा तपाईँहरू चटपटाउनु भएको छैन, त्यसो भएर ढुक्कै छ। त्यसो भएर अब म लामो भाषण दिइरहनेवाला छैन। तपाईँहरूको धैर्यतालाई सलाम भन्छु। अखिल जस्तो तपाईँहरूको व्यवहार देखियो, तपाईँहरूको अनुशासनलाई धन्यवाद भन्छु। अखिल जस्तो तपाईँहरूको व्यवहार देखियो। गैर अखिल पनि हुनुहुन्छ होला, आखिर प्रडक्ट उस्तै उस्तै होला। अलिकति केही केही कुरा नमिलेको पनि देखियो। अखिलका पूर्व अध्यक्ष सबै नाचेको देखियो, कोही कोही चाहिँ ननाचेको पनि देखियो। अर्को कार्यक्रममा चाहिँ अखिलका पूर्व अध्यक्ष फेरि घरै बस्नु होला नि, नाच्नु बस्नु होला, त्यो नगर्नु होला, यहाँ आउनु होला। अर्कोपल्ट चाहिँ पूर्व अध्यक्षहरू सबैलाई एउटा चाहिँ आइटमै त्यो राखिन्छ, सबै नाच। म चाहिँ ढुक्क छु किनभने म पूर्व अध्यक्ष हुँ। फेरि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। कलाकार साथीहरू जो उत्साहका साथ उहाँहरूले आफ्नो प्रस्तुति दिनुभयो त्यसका लागि धन्यवाद छ। आयोजकहरूलाई धन्यवाद। तपाईँहरू दर्शक मात्रै होइन, श्रोता मात्रै होइन, सहभागी। तपाईँहरूले त गाउन पनि यता गाउँदा त्यता पनि गाउनुभयो, यता गाउँदा त्यता नाच्नु समेत भयो, यता नाच्दा त्यता नाच्नुभयो, यता ननाच्दा पनि त्यता नाच्नुभयो भने तपाईँहरू दर्शक होइन सहभागी हुनुभएको छ। सबै सहभागी साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, कुरा भन्न भनिदिनु भयो, मैले दुई चारवटा कुरा तपाईँहरूसँग राखेँ। तपाईँहरू सबैमा शुभ रहोस्, धेरै धेरै शुभकामना, धन्यवाद।
धेरै धेरै धन्यवाद।